रतौली मात्रै हुन्छ क्या अरे यो ठाउँमा? रतौली महोत्सव हो क्या? होइन, दिदीबहिनीको आठौँ वार्षिकोत्सवमा महोत्सव चलिरहेको छ ल अरे। यही भएर हेर्नुहोस्, धेरै कुरा नगरौँ, पानी पर्ला जस्तो छ, एकचोटि सबैले कार्यक्रम यहाँ सकौँ भनेर मैले चाहिँ एउटा कम्पनी खोलेको छु। हेर्नु, साबुनको कम्पनी। त्यो साबुनको नाम के हो भन्दा कलकल। साबुनको नाम कलकल। त्यसको नारा पनि खतरा छ। यो साबुन कलकल जिउमा दल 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 तल तल भन्छ त्यहाँ। यो साबुन कलकल जिउमा दल दल पखाला खल खल नुहाएपछि हुन्छ जिउ है झलमल। यसमा मलाई लेडिज मार्केटिङ चाहिएर यो दिदीबहिनीहरूले खोलेको ठाउँमा यसो कोही दिदीबहिनीहरू पाइन्छ कि महोत्सव राखेको ठाउँमा, त्यही भएर चाहिँ यहाँ चाहिँ स्टाफ चाहिएर मार्केटिङ म्यानेजर चाहिएर खोज्दै खोज्दै आएको। कोही हुनुहुन्छ हजुर? ल आउनुहोस्, जारी खाने भए आउनुहोस्, ढिलो नगर भयो नि त। हजुर दिदी आयो भने त तपाईँ पनि माननीय भएर कति भयो ल। होइन, कोही छ जाहिर खाने?
म छु सर।
कता हो ल? ए इधर कम, उहाँलाई चिन्ने, इधर कम, इधर कम।
सर म छु,
ल आयो, कता हो?
यता छु यता।
ए यता। ए बहिनी जाहिर खाना आइहाल्यो नि, ल यिनै हुन्छ।
सर म छु के एकैछिन है, म यहाँ दिदीबहिनीहरूसँग भेटेर आउँछु के।
इधर कम, इधर कम।
ए आमा सन्चै छ? छोरो बाँकी यो बुढेसकाल छ्या, अब त परिवार नियोजन गर्नुपर्छ, कति खत खत पाउने हो त नि। अब मैले भनेको के बच्चा पाउने मिसिन होला, ख्वात ख्वात पापाहरूलाई। फेरि तिमीले परिवार नियोजन होइन, बुढालाई हराउन फेरि आफैले हराउने। ए भाउजू सन्चै छ के खाए के बोलिदिन्छ।
ए बहिनी इधर कम।
सर एकैछिन पक्र न, दिदीबहिनीहरूसँग भेट्छु क्या,
दिदी बहिनीको मौसममा दिदी बहिनीलाई गाली गरेर हुन्छ? इधर कम,
पक्र न आफै। छ्या। ए भाउजू सन्चै छ? धरा भैँसी के भन्छन् आफै पायो भन्छन् क्या हो? के को मुख मुख छोपिन्छ भनेछ। ए भाइ, के कति मोटा के भाइ यो त छ्या। ए सैनी भेट भयो क्या। ए कति मोटा के अरे क्यारा मोहा मासु छ भाइ यो। छ्या, के उसलाई साग हाने हो क्या? सर एकैछिन क्या पक्नु सर, के भएर घटिन्छ?
इधर कम, इधर कम,
सोल्टीहरू सन्चै राम्रै कटी त देखेर थुक्ने हाल्छ है। ए यिनले फेरि के खिच्ने घर दुई थाल भात खिच्ने, आएर क्यामेरा खिच्ने। छ्या। ल ल खिच है। सर के हो र?
इधर कम, इधर कम। के पुलिसलाई हेरिछ नि? ल
त्यहाँ पक्रिनु सर पुलिसलाई।
ए बा, ल पुलिस तिमीलाई।
के माथि भन्नु पर्ला छ्या। अब यहीँ भन्नु पर्यो। असै सर नमस्कार।
ए बहिनी जाहिर खाने हो कि होइन?
पक्रिनु सर। असै साहब र मेरो अहिले हल्का लोभ चलेको छ क्या सर। तपाईँ र म त लामो पुलतिर जानुपर्छ है आज पनि। हिजो सर र म के सर लामो पुलतिर डेटिङ गएको, पुलको बिचमा पैसा त यस्तो बन्दुक तेसारे क्या,
के भयो? अब लामो पुलमा लामो बन्दुक त्यसरी कि छोटो बन्दुक?
लामो बन्दुक तेसारे। अनि मैले भने कि किन बन्दुक तेसार्नु भएको, अनि तेसारे फेरि घर गइहाल्नु भयो क्या। ए असै साहब किन बन्दुक तेसारे घर जानुभयो भनेको त गोलीको गेडै ल्याउनु बिर्सेछु अरे।
ए
असै साहब आज त गोली कट्ठेसहित आउनु है। सही साहब पनि आउनुभएको छ। सर पक्रिनु सर, एक काम छ कि यहाँ।
इधर कम। के काम छ?
ए अब मेरो सासू पनि आउनु भएको छ। सासू आमा नमस्कार है। घाँस त काटेर हालेका हुन्थ्यो, किन मुन्टी ल्याउँदैन म आउँदा आउँदा। के को छोरो आएको के भन्यो नि? छ्या, तिम्रो छोराले जस्तो बिहा हाले त्यस्तै भयो। म पकाउने मोमो घिच्ने हो, जेसुकै पकाऊ। त्यो आउनु यहाँ फेरि यहाँ आउने के हो? तिमी र म सैनी लाउनु पर्यो भनेर म त
मान्छे खैनी जति छ के खैनी लाउने?
ल पख्नु पछि।
यस्तो अनुहार छ नलाउनुहोस् माननीयज्यू, माननीयको इज्जतै भन्नुहोस्।
राजन कति मिठो स्वर्ग धनी राजन पनि यहाँ आएर चाहिँ यहाँ आऊ त।
ल सबैलाई छाम्ने भयो नि यिनले त। यी खतरा रहेछ। ल बसौँ अझ सर्लक्क बसौँ मजाले हामी।
ए कुर्सी ल्याउन काठी। ए उठ उठ त तिमी यहाँ के हो? राजन यहाँ आउन, आउन आउँछ के हो काठे? फेरि यहाँ बस न।
ल
यस्तो मिठो स्वर्ग धनी राजनको नाममा जोरदार ताली ठोक त।
ताली ठोक्न झ्याउलाउनुले अगाडि बस्या मुन्छे गाला ठोके नि फरक पर्दैन, फरकै पर्दैन।
कति ठाडो आएको नाच। राम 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 छ्या। राजन मेरो जिन्दगीमा एउटा उद्देश्य छ के भनिदिउँ राजन। राजनलाई भेटेर होइन, राजनको गीत म धेरै सुने, उसको धेरै फ्यान हो। जिन्दगीमा एउटा उद्देश्य के छ भने राजनको कहाँ भने। राम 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 राम, कति तात्या रहेछन् है कस्तो चिसो लाग्यो, सर्दी जाने भयो। ल जाऊ,
ए बहिनी,
छिट थरथर कामेर गयो। अहिले केटी देखाएर हिँड्छन् क्या यिनले?
ए बहिनी, जाहिर खाने हो कि होइन?
खाने हो।
जाहिर खाने मात्रै भन्छ नि कता कता।
यहाँ हेर नि यो, ए आमा यो सौता, ए आमा यसले पनि असै ताक्ने, मैले पनि असै ताक्ने, तैँले सही ताक म असै ताक्छु। आतिकी हजुर सर,
जाहिर खाने हो कि होइन तिमीले?
खाने हो सर।
अनि म्यानेजर जस्तो मान्छे छ, डिसिप्लिन खै।
सर त्यही जाहिर खाने भनेर त आएँ नि सर, हजुरको त साबुन कल कल भन्नेमा जाहिर खाने भनेर आएँ कि सर म त।
जाहिर खाने भनेर आउनुभयो। ल त्यसो भए हजुरको परिचय राख्नुहोस् पहिला।
सर्वप्रथम यहाँ उपस्थित हुने मेरी सासूलाई नमस्ते। कोही छोडिसक्यो, सासू चिन्दै थिए। ससुरालाई नमस्कार, भिनाजुहरूलाई नमस्कार, दिदीहरूलाई नमस्कार, बहिनीहरूलाई नमस्कार, सौतालाई नमस्कार। सौतालाई त क्यामेरा देखेपछि मुखा दुईटा हाँसी हलेर काँसाई चर्को पारेर चेकिदिनु पर्छ। त्यसलाई पनि नमस्कार। त्यस्तै गरी मेरा बुवाईहरूलाई नमस्कार। असै साहब मास्क खोल्नु न, के को मुखा बुझा लाउनु भएछ। अनि है मेरो अर्को कुरो पनि के छ भने होइन, यहाँहरू आफ्नो स्वास्नी नभएर गर्लफ्रेन्ड नभएर टेन्सनमा हुनुहुन्छ भने अरू पुलिसहरू पनि के टेन्सनमा हुनुहुन्छ भने मलाई आएर भेटे हुन्छ। मेरो फोन नम्बर पनि छ, हेर्नु नि एकजना पुलिसले त टिप्न लागेन नि। मेरो फोन नम्बर पनि छ 9840, दिउँसो त घरै हुन्छु, राति त हुन्न।
ए बहिनी परिचय राख भनिरहेको छु, के फाल्टु गफ गर्या?
ए परिचय, सर्वप्रथम मेरो नाम भन्न गइरहेको छु।
परिचय राख।
मेरो नाम हो
नाम सोधिरहेको छु, नाम भन न। नाम
नामै त भनिरहेको छु नि,
नाम सोध्या क्या बहिनी मैले? नाम भन न।
नामै त भनिरहेको छु नि।
ए नाम पनि कसैको यही हुन्छ, नाम पनि यही हुन्छ।
त्यति भटी त अरियो किन भयो? जाति बिति ठिकै
अनि नाम पनि कसरी यी हुन्छ त? यी पनि नाम हुन्छ?
भइहाल्छ नि सर। वास्तवमा त मेरो नाम इसारा कुमारी हो, छोटकरीमा यी मात्र भन्ने कि क्या सर?
ए नाम त इशारा कुमारी छोटकरीमा कि। तर बहिनीलाई अस्ति डकुमेन्ट लिएर आउने बेला भन्दा त आज अलि राम्री देखेँ बहिनी। होइन बहिनी, के लाएर नुहाउनुहुन्छ र हजुरले? के लाएर नुहाउनुहुन्छ?
के लाएर नुहाउनु नि? बाथरुमको ढोका लाएर नुहाउँछु नि।
जिउमा के दलेर नुहाउँछौ भन्न खोज्या?
जिउमा त के तल्ने, तिम्रो हातले आएर तल्ने कुरो भएन के रे, आफ्नै हात मजाले तल्छु नि। त्यो सासु हाँस्यो कि नि फेरि। छ्या, कति हाँस्ने त पुरै मुखै हा हा हा।
बहिनी डिसिप्लिन।
ए हुन्छ सर हुन्छ।
हजुरको घर कहाँ भन्नुहोस्, हजुरको घर कहाँबाट आउनुभयो?
घर त पोखराको हेम्जा।
हेम्जा। ए बहिनी मेरो पनि हेम्जै हो। हेम्जाको कुन ठाउँ पर?
त्यो त भन्दिनँ सर, कस्तो लाज लाग्छ।
गाउँको नाम भन्दा नि झ्याउलो लाल लाउँछ।
त्यस्तै छ क्या सर नाम, त्यही भएर नभने।
के नाम हो भन न, गाउँको नाम भन्दा नि झ्याउ लाउँछ। नचाहिने कुरो लाल लाउँछ।
कस्तो लाज लाग्छ कि सर,
भन्नु न के लाल लाउँछ, ठाउँको नाम भन्दा नि लाल लाउँछ। कुन ठाउँमा र त्यस्तो भनिदेऊ, ठोक्देऊ ठोक्देऊ।
भनिदिउँ र सर। चाक्ले कुलो।
ए चाक्ले कुलो, कस्तो राम्रो नाम रहेछ, चाक्ले कुलो। चाक्ले कुलो। अनि चाक्लो कुलो होला, चाक्ले कुलो भने होला नि त नानी।
त्यसो भए त त्यहाँ साङ्ग्रा कुलो कति छन्, साङ्ग्रो कुलो भने हुन्न, त्यो चाक्ले कुलो भन्नु त लाउनु ठाउँ पनि कस्तो भने चाक्ले कुलो।
अनि ल बहिनी, अब तपाईँले नाम पनि भन्नुभयो, ठाउँ पनि भन्नुभयो,
जागिर पक्का भयो सर?
जागिर सर्टिफिकेट हेरेकै छैन। सर्टिफिकेट देखाउनु अनि बल्ल पक्का।
सर्टिफिकेट
अनि सर्टिफिकेट चाहियो नि त, जागिर खानलाई सर्टिफिकेट चाहियो नि, सर्टिफिकेट पेस गर्नुहोस्।
केही छैन फेरि, के गर्ने होला छ्या। सर सर्टिफिकेट
मैले त्यस्तो भने हो, मैले त एसएलसी पासको सर्टिफिकेट ल्याऊ भने।
ए एसएलसी पासको सर्टिफिकेटमा आएर चाहिँ मैले जम्मा 8 पासको दिएँ क्या। सर के भएर
त्यस्तो सर्टिफिकेट हुन्छ ढुङ्गिनी,
आफूसँग जस्तो छ त्यस्तै देखाउँदा हो त नि।
त्यस्तो कस्तो सर्टिफिकेट हुन्छ त्यस्तो? मलाई त धन्नै एसएलसी पासको मागेको छु, डिग्री पासको मागेको त।
गाउँबाट खोलिदिन्थेँ के को भित्र नल्याएको भए भित्र टन्नलाई चाहिँ खोलिदिन्थेँ।
ए बहिनी सर्टिफिकेट देखाऊ भन्न खोजे, सर्टिफिकेट ल्याएनौ?
हजुर छैन सर।
त्यस्तो सर्टिफिकेटले काम जागिर पाइन्छ?
किन नपाइने नि सर? अहिले यही खुट्टो यसो त्यसारेको फोटो हालेपछि कता कता गीत चलिरहेको छन्, यसो त्यसारेको फोटो हालेपछि फिल्म चल्छ। तपाईँको साबुन कम्पनी मेरो खुट्टो यसो त्यसारेको फोटो खिचेर ठ्याक्क टाक्नु न, त्यसपछि तपाईँको साबुन कम्पनी त चल्यो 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 चल्यो।
चले चले कि ढले ढले गर्छ हुँदैन।
भन सर।
पासपोर्ट साइजको फोटो ल्याउनुहोस्।
ला
आखिर मार्केटिङ गर्ने हो, राम्रो बोल्न सक्यो भने त साबुन बिक्छ त। पासपोर्ट साइजको फोटो ल्याउनुहोस्।
ला सर, फोटो पनि ल्याउनु बिर्सेछु छ्या।
फोटो छैन, त्यसो भए मै खिच्छु तिम्रो फोटो।
हो र सर?
ल ल पासपोर्ट साइजको है, ल पासपोर्ट साइजको है फोटो।
रेडी भन्नु है सर?
ल 1 2 3 go, ready.
ल सर। छ्या त देखियो कि होइन छ्या।
ए त्यस्तो हुन्छ पासपोर्ट साइजको खिचेन?
कस्तो हो र सर छ्या?
पासपोर्ट साइजको भनिरहेको छु, के गरेको त्यो?
यही त हुन्छ होला नि सर पासपोर्ट।
ल सिधा बस त, पासपोर्ट साइजको फोटो खिचौँ, सिधा बस नचलिकन है। 1 2 3 go, ready.
ल सर। के भयो सर? के भयो रे छ्या?
फेरि आइब, फेरि आइब, के भयो थाहा पाइस्? फेरि आइब, फेरि आइब,
साइले छ्या कस्तो भयो छ्या? अन्त हानेको अन्त यहीँ हान्ने अरे छ्या, कस्तो लाग्नु भएको छ्या। हामी छ्या
फेरि।
छ्या। ए घनश्याम, ए घनश्याम, अन्त हानेको अन्त यहीँ हानेको थिएँ, पिलो आएको फुट्यो क्या हेर त छ्या। ए सुरेन्द्र हेर त, ए राजा पिलो आएको फुट्यो क्या हेर न के काजलले हेर्छ रे यिनीहरू। छ्या यो त हेर्नु न।
काजलले गाजल मात्रै लगाइछ कहाँ हेर्ने?
सर के भयो र?
पासपोर्ट साइजको फोटो त्यस्तो हुन्छ, नचलिकन सिधा भएर बसेन यसरी, यति हो क्या पासपोर्ट साइजको।
ए गाउँकी सोझी जानी छैन कि सर मैले त छ्या।
ल सुरु।
ल है त सर, त्यो अहिले त्यसो भन्नुपर्छ कि सर, मलाई त थाहा नभएर।
ल 1 2 3 गो। ए नचली बस सुर राखे। ल भयो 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 बहिनी भयो।
भयो सर,
ल अब तिमीले जागिर पक्का त हुन्छ, तर एउटा क्वेसनको एन्सर मिलाऊ भने ल ल भन।
जागिर पक्का।
देशमा नारी हिंसा बढेको बढै छ, महिला हिंसा बढेको बढै छ। महिला हिंसा रोक्न के गर्नु पर्ला? एउटा महिलाको भूमिका के रहन्छ ल भन्नुहोस्।
वास्तवमा सर, जसले महिलामाथि अन्याय गर्छ, जसले महिलामाथि अत्याचार गर्छ, जसले महिलामाथि बलात्कार गर्छ, त्यस्तो पुरुषलाई हाम्रो देशको नियम र कानुनमा फाँसीको सजाय हुनैपर्छ सर। ताली ठोक नि दिदी भने के पर्छ? यसो त ताल ठोक, ताल ठोक, तेरो ताल ठोक, तेरो हात ए कहाँ ए ताल ठोक के हो? तिमीले ताल ठोक।
ए
हजुर,
अलि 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 मिलेर है इधर कम। ल भन्नुहोस् त, तपाईँ जागिर खान आउनुभयो, फेरि बिहा गर्ने भयो भने काम छैन, बिहा गरिहालिन्छ होइन नि?
बिहा त अहिले गर्न मन लागेको थियो नि सर, तर के गर्ने भने जस्तो के के पाइ छैन।
भने जस्तो केटै पाए छैन। अब भने जस्तो केटो त यहाँ कहाँ हुन्छ र? अलि कतिलाई स्वाट युवाहरू सुट्ट सुट्ट खाडिया गएर बेल्चा अन्त ठिकै छ, यहाँ भएका लफुङ्गाहरूले स्वास्नी पाल्नै सकिँदैन।
के अरे स्वास्नी पाल्न सकिन्न अरे?
कहाँ सकिन्छ? मैले सकेको छैन, उसले सकेको छैन, यिनले पनि सकेको छैन।
ए हामी छोरी मान्छे भनेको, हामी महिला भनेको गाई भैँसी हो, जो पुरुषले पाल्न पर्ने। हामी 21औं शताब्दीका महिला आफै सक्षम भइसकेका छौँ। अब हामी एक महिलाले 10 पुरुष पाल्न सक्ने क्षमताका हामी नारी भइसकेका छौँ। यसो त ताल छोक्ने
सबभन्दा पहिला ठोकी कि
ताल छोक्ने ताल छोक्ने। ए सासु, ए सासु ताली बजाऊ। ए कसले पाएको आफू यता सर्ता हुन्छ, ताल ठोक।
ए ताली ठोक्ने मान्छेलाई नठोक न त तिमीले,
ए पुलिसलाई ताली ठोक न के
यहाँबाट निक्ल, तिमीलाई नि ठोक्छन् तिनीहरूले। यस्तो यस्तो यस्तोले हुन्छ के? यो बहिनीको उत्तरले मलाई टेन्सन दियो। ल बहिनी, अब साबुनमा जाहिर खाने हो भने कहिलेकाहीँ सटरबाट पनि साबुन बिक्नुपर्छ, बेच्नुपर्छ।
पर्छ।
म ग्राहक भए म त्यहाँ हिँड्छु, तिमीले यहाँबाट ग्राहकलाई बोलाउ। ल
ए बोलाइहाल्छु नि।
बोलाउ, म यहाँ हिँडिरहेको छु है।
ल
ल ल बोलाउ है।
कुते कुते कुते।
ओ म कुकुर हो।
होइन सर, कुकुर नि के बोले नि
ए बहिनी मलाई बोलाउ भनिरहेको छु हे तेरी। ल ओ म भैँसी हो।
होइन सर, राहो के के बोल्छ बोल्छ ठुलो पनि बस्छ।
बोलाउ न बहिनी, बोलाउ, यहाँ हिँडेको मान्छेलाई बोलाउ।
आऊ आउनु आउनु, पक्कै बोलाउँछु सर।
ल बोलाउ।
के हुन्छ के हुन्छ के छ? ए होइन सर, बोको के हो घाँटी बोलाएको छ, अचम्मै पऱ्यो नि म पनि।
ओ म बाख्रो हो। ल बोलाउ, म त्यहाँ बसेर बोलाउँदै रहन्छु, यहाँ बसेर ग्राहक बोलाउ। सटरबाट साबुन बेच्नु पऱ्यो, साबुन कल कल बेच्नु पऱ्यो।
कसरी हो त सर, म बोलाउन चाहने छैन क्या। एकचोटि हजुरले बोलाएर देखाउनु, अनि म सिक्छु नि, त्यसो बोलाउ बोलाउ भनेर नि सर।
ल त्यसो भए तिमीले कसरी बोलाउने भने, आउनुहोस् आउनुहोस् आउनुहोस्, यो साबुन कला कल जिउमा तल तल पखाला खला खला नपछि हुन्छ जिउ झलमल, आउनुहोस् साबुन लगाइजानुहोस् साबुन लगाइजानुहोस् भन्नु पर्यो।
ए ल बोलाइहाल्छु, हेर्नु है सर, मलाई सोरुमको साबुन मन नपरे भित्र गोदामकै देखाइदिन्छु।
ल भन,
आउनुहोस् आउनुहोस्
आउनुहोस् आउनुहोस् बहिनी, भयो होइन पनि
आउनुहोस् सर, भयो।
सबै कुरो
मेरै बोयफ्रेन्ड घनश्यामलाई बोलाउँ क्या? आउन के हो काट्नु घुमाउने बेलुका त आउँछ होला दिउँसो के हो र? बेलुका त झ्यालै फोरेर आउँछ यहाँ सर। सुन्नु न, हजुरले त झन् सुन्ने भयो भन्ने गीतहरू हजुरको फ्यान भएर त म हजुरले भित्रभित्र भित्रभित्र भित्र के हो र नाटक त्यसरी 420को करेन्ट लाग्छ कता भित्रभित्र मन पराएछु कि मैले हजुरलाई। म हजुरको टिभी आएर गीत सुनेपछि यही घनश्यामसँग पहिलो जाने भनेर कसम खाइसकेको कि मैले। अब म पनि चाहिएँ रे तपाईँ गीत गाउने कति ठुलो ओठ हो गएको, त्यो ओठ र यो ओठले टक्क भइहाल्ने एकचोटि लाज लाग्छ गर्नु न एकचोटि। जम्मै अनुहारै एकैचोटि भित्र जाला त्यो ओठ। सुन्नु न, कसरी खाने होला हजुर? आँखा चिम्म गर्नुहोस् है, गर्नु न के हो, गर्नु न एकचोटि।
ए बहिनी नखाऊ है फेरि। ओ बहिनी नखाऊ न, नखाऊ के।
यहाँ डिस्टर्ब गरेर उता जाऊ।
ओ झर न झर। ओ बहिनी नखाऊ, तँलाई जङ्किनी खाएर म
कपाल ल्याउँदाखेरि ए कसले पाएको यत्रो सस्ता ल्याएको छ
होइन। छोरी मान्छे भनेको छोरो मान्छे र चाहिँ क्या हो?
छोरी हो क्या, छोरी हो, छोरी हो, छोरी हो। यो कपाल के छ, ओठ त हेर न, कपाल त आइरहेको छ नि। छ्यारी यता भएछ, छुट्टै छ नि।
मलाई अलिअलि शङ्का लाग्यो बहिनी, तिमी बहिनी हो कि भाइ हो?
सर बाहिर बाहिर भाइ भने, ए बाहिर बाहिर बहिनी भने भित्र त भाइ हो के
के हो के हो? मलाई त बहिनी हो कि भाइ हो कि के? ल जाऊ खाजा लिएर आऊ, म्यानेजर भइसकेपछि, मार्केटिङ म्यानेजर भएपछि खाजा लिएर आऊ।
खाजा खाजा त के अन्त जानु पर्छ सर, यहीँ छ अरे सर,
कता छ स्टलहरूतिर गएर लिएर आउनु जाऊ।
यहीँ छ सर।
कहाँ?
खाजा अच्छा
ए सुरबाल।
यस्तो भयो क्या सर, हिजो घनश्यामसँग सँगै बस्छु त क्या, यहाँ भएको दुइटा स्याउ खाएर आफ्नो टाउको राखिदिएछ। त्यही भएर म टोके टोके अरे त जुम्रा सुम्रा कति जुम्रा परेको छ
ए भनेपछि केटो मान्छे,
छ्याकाठी के के।
केटो मान्छेलाई जागिर छैन यहाँ। Get out! यो केटै हो, गेट आउट!
सर
केटै चाहिँ बोल्यो, देख्नुभयो?
सर त्यसो नभन्नु नि सर।
कसो भनौँ त बाबु,
हेर्नु न सर।
छोरो मान्छेलाई जागिर छैन, छोरी मान्छेले चाहिन्छ।
सर म डिग्री पास गरेको सर्टिफिकेट चाहिँ छ क्या सर।
के
सर्टिफिकेट लिएर जहाँसुकै जागिर खान गए पनि मैले आवश्यकता, मैले आवश्यकता, एयर होस्टेस पनि मैले, नर्स पनि मैले, ठाउँ ठाउँमै रिसेप्सन हानी मैले, मार्केट हानी मैले, जतासुकै मैले महिला खोजेको भएर बाध्य भएर यसरी महिलाको रूप धारण गरेर आएको क्या सर। होइन क्या सर, एउटा कुरो मलाई शङ्का लाग्यो क्या सर, तपाईँको अफिसमा मैले चाहिने मैले चाहिने भन्न कारण के हो सर?
के शङ्का? ए मैले चाहिने भनेको इधर काम। यो घर कसले चलाछ?
त्यो त महिलाले हो,
ओ यो सृष्टि कसले चलाछ?
महिलाले,
रेडियो दिदीबहिनी कसले चलाछ?
महिलाले।
हो, जताततै महिलाले नै चलाएको हुनाले महिला भनेका सृष्टिका माता हुन्, महिला भनेका सृष्टिका जन्मदाता हुन्। त्यसकारण मैले महिलालाई नै रोजगार भनेर आवेदन खुल्ला गरेको, बुझिस्? ओ ताली बजिहाल्यो नि महिलाहरू। त्यही भएर बाबु, त्यो भएर महिला खोजेको।
सर
तर बाबु
एकचोटि मिलाएर राख्नु न सर।
अब महिला।